नेपाली राजनीतिमा यतिबेला पुराना दल र नेताहरूको विकल्पका रूपमा हेरिएका सबैभन्दा बलिया पात्र कोही छन् भने ती बालेन शाह हुन्। काठमाडौँ महानगरका मेयर बालेन यतिबेला केवल सङ्घीय राजधानीको मेयर मात्रै होइनन्, सिँगै नेपालको आशाको केन्द्र बनेका छन्। पछिल्लो पुस्ताको मुख्य रोजाइ नै बालेन हुन् भने पुरानो पुस्ताका आम नागरिकहरू पनि बालेनप्रति आशावादी देखिन्छन्। कुनै राजनीतिक दल बिना पनि मुलुकको राजनीतिको केन्द्रमा उभिन आइपुगेका बालेन अब भने औपचारिक रूपमा दल गठनको गृहकार्यमा देखिएका छन्। विभिन्न स्रोतहरूका अनुसार उनी राजनीतिक दल गठनका लागि आन्तरिक छलफल र परामर्शमा रहेको बताइन्छ। यद्यपि यसबारेमा उनले आफै मुख खोलिसकेका भने छैनन्। बालेन आफैले दल गठन गरेर राजनीति गर्नेबारे खुलस्त नबोले पनि मुलुकको राजनीतिमा यतिबेला उनको खोजी तीव्र भइरहेको छ। खास गरेर पछिल्लो पटक जेनजी आन्दोलनपछिको परिस्थितिमा सबैभन्दा बढी चर्चा र खोजीमा उनै बालेन रहे। कतिसम्म भने जेनजी विद्रोहको बलमा केपी शर्मा ओली सरकार ढलेपछि अन्तरिम सरकारको नेतृत्वका लागि पनि युवाहरूले बालेनलाई आग्रह गरेका थिए। तर बालेन अहिले नै सरकारको नेतृत्व गर्न तयार भएनन्। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भइन्। कार्कीलाई बालेनले पनि समर्थन गरेका थिए। सार्वजनिक कार्यक्रमहरूमा भरसक सहभागी नहुने र सञ्चार माध्यमहरूसँग पनि टाढै बस्ने गरेका बालेन अहिलेसम्म पृष्ठभूमिमा बसेर सक्रियता देखाइरहेका छन्। चाहे जेनजी आन्दोलनलाई समर्थन गर्ने कुरामा होस् या सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाएर प्रतिनिधि सभा विघटन गर्ने कुरामा पनि बालेनको अडान र प्रभाव देखिएको छ। तर बालेन न जेनजीको प्रतिनिधित्व गरेर वार्तामा देखिए न मृतकका शवयात्रामा नै सहभागी थिए। उनी त केवल सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस पोस्ट गर्दै समर्थन र आफ्ना शर्त अघि सारेका थिए। बालेन नेतृत्व लिन तयार नभएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ आफूलाई प्रधानमन्त्री बनाइदिनु पर्ने दाबीसहित काठमाडौँ आइपुगेका थिए। यसै विषयमा हर्कले बालेनको चर्को विरोध पनि गरे। स्वतन्त्र रूपमा निर्वाचित दुई मेयरबीच सामाजिक सञ्जाल फेसबुकमा जुहारी नै चल्यो। यस विषयमा बालेन सचिवालयका एक सदस्यले भने, मेयर जस्तो पदमा बसेको मान्छे प्रदर्शनमा भाग लिने कुरा भएन, पदीय जिम्मेवारीका हिसाबले पनि मिलेन, यसै पनि सुरक्षा चुनौती थियो। यतिबेला बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले गृह र कानुन मन्त्रालयको बागडोर सम्हालेका छन्। बालेनकै बलियो साथका कारण अर्याल गृहमन्त्री बनेको अनुमान लगाइँदै आएको छ। त्यस्तै कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। कठिन परिस्थितिमा पनि बालेन किन ब्याक भएर अब पार्टी खोलेरै चुनावमा सहभागी हुने गृहकार्यमा जुटेका हुन् भन्ने आम चासो छ। बालेन सचिवालयका एक सदस्यका अनुसार यतिबेला बालेनलाई पार्टी खोलेर चुनावमा सहभागी हुनुपर्ने जबरजस्ती दबाव सिर्जना भइरहेको छ। अनुभवका आधारमा पनि कठिन परिस्थितिमा प्रधानमन्त्री कार्कीले सबै कुराहरू मिलाउन सक्ने भएकाले उहाँलाई समर्थन गर्नुभएको हो। 6 महिनाका लागि उहाँले गरिसकेपछि के गर्ने भन्ने कुरा त छँदैछ। मेयरले पार्टी खोलेर आउन् भन्नेमा ठूलो आश गरेको देखिन्छ, ती सदस्यले भने। सङ्घीय राजधानी काठमाडौँका मेयर भएकाले पनि बालेन यतिबेला महानगरकै काममा व्यस्त रहेको ती सदस्य बताउँछन्। 6 महिनाका लागि प्रधानमन्त्री बन्नभन्दा महानगरभित्रै गर्नुपर्ने थुप्रै काम छन्। त्यसैले ती काम सक्न मेयर लागिरहनु भएको छ। अन्य कुरा महानगरलाई एउटा ट्र्याकमा हिँडाइसकेपछिको कुरा हो, उनले थपे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बालेनले बताउँदै आएका थिए। महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा विवाद उत्पन्न भएको थियो। एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलसँग पनि पछिल्लो समय बालेनको ट्युनिङ मिलेको थिएन। यस्तो प्रतिकूल अवस्थामा पार्टी खोल्न हतार नगर्न सुझाव उनका सल्लाहकारहरूले दिइरहेको स्रोतको दावी छ। स्रोत भन्छ, देशमा यस्तो परिस्थिति छ, तत्काल हतार नगर्ने भन्ने पक्षमा मेयरको टिम छ। आन्दोलन जेनजीको हो, उहाँहरूको आवाजलाई स्वतःस्फूर्त रूपमा बुझ्नुपर्छ भनेर मेयरले समर्थन गर्नुभएको हो। यसअघि बालेनले 2084मा पार्टी खोलेर चुनावमा होमिने चर्चा पनि चल्दै आएको थियो। यतिबेला देश मध्यावधि निर्वाचनतर्फ धकेलिएको छ। सरकारले आगामी फागुन 21 गते निर्वाचन गराउने घोषणा पनि गरिसकेको छ। त्यसका लागि ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत जुर्मुराइसकेका छन्। बालेनले पार्टी खोलेर संसदीय चुनावमा कसरी होमिन्छन्, बालेनसँग कस्ता कस्ता प्रकृतिका मानिस जोडिन्छन्, त्यो पनि कुनै ठेगान छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छिन्। ठूला दलहरूलाई विस्थापित गर्ने लक्ष्यका साथ आउनुपर्ने भन्दै जेनजी युवाहरूले पनि आफ्ना माग अघि सारेका छन्। संसद विघटन र कार्कीलाई प्रधानमन्त्रीमा समर्थन जनाएका बालेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिएका छन्। 2079को स्थानीय तह निर्वाचनमा बालेन 61,767 मत पाएर काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेका थिए। महानगर स्रोत भन्छ, बालेन लामो समय राजनीति गर्ने गरी आएका होइनन्, तर पछिल्लो समयको माहौलले उत्साहित गराएको छ।
स्रोतका अनुसार बालेन क्वार्टरमा पुगिसकेपछि कसैसँग पनि भेटघाट नगर्ने सचिवालयको दाबी छ। बालेनले कार्यालय समयमा मात्रै हो भेटघाट गर्ने, क्वार्टरमा पुगिसकेपछि कसैलाई पनि भेट्दैनन्। आफूलाई काम लाग्ने मान्छेलाई मात्र बोलाएर पनि भेट्ने गर्छन्, सचिवालय स्रोतले भन्यो। बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव भने बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अनन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिन्छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। त्यसैले पनि बालेनको अबको रोडम्याप भने संसदीय चुनाव नै हुनेछ। उनले राजनीतिक दल खोलेर बहुमत ल्याउने उद्देश्यका लागि चुनावमा देशव्यापी उम्मेदवारी दिने योजना बनाएका छन्। चुनावमा बहुमत आउने पक्का नभएकाले पनि उनी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छन्। त्यसका लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। जेनजी युवाहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गरिरहेका छन्। तर आन्दोलनमा यो एजेन्डा थिएन। आन्दोलनले विद्रोहको रूप लिए तापनि कुनै लिखित सम्झौता भएको छैन। सरकार परिवर्तन हुनुबाहेक कुनै उपलब्धि संस्थागत भएका छैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधानमा घुसाउन अब बालेनका लागि पनि सहज छैन। बालेनले पार्टी खोल्दा त्यसमा को को जोडिन्छन् भन्ने जिज्ञासा पनि अहिले सर्वत्र छ। स्रोतका अनुसार हर्क साङपाङलाई उनले समेट्ने सम्भावना भने नगण्य छ। साङपाङप्रति एकतर्फी प्रेम देखाउँदै स्ट्याटस लेखे तापनि उनको स्वभाव र शैलीप्रति बालेन सचेत छन्। अर्को चर्चा गरिएकी पात्र सुमना श्रेष्ठ हुन्, जसले हालै मात्र रासोपा परित्याग गरिन्। सुमना रासोपा छोडेर बालेनतिर लाग्न सक्ने चर्चा पार्टीभित्र र बाहिर पनि धेरै अगाडिदेखि हुँदै आएको छ। तर आजका दिनसम्म उनी बालेनसँग जोडिसकेकी भने छैनन्। बालेनले पार्टी खोलेमा रासोपाभित्र ठूलो पहिरो जाने र पार्टी नै धराशायी बन्न सक्ने विश्लेषणहरू पनि सुनिने गरेको छ। बालेन र रवि लामिछानेको भोट बैंक एउटै हो। बालेनले पार्टी खोल्दा सबैभन्दा ठूलो धक्का रासोपालाई लाग्ने पनि पक्का जस्तै छ। रासोपाका धेरै नेताहरू चाहिँ बालेनसँग सहकार्यको पक्षमा देखिन्छन्। बालेनले भने अहिलेसम्म रासोपा र रविप्रति त्यति सकारात्मक देखिएका छैनन्। यद्यपि चुनावसम्ममा माहौल फेरिन पनि सक्छ। बालेन र रवि मिलेको खण्डमा चुनावमा ठूला दलहरूलाई ठूलै वज्रपात पनि पर्न सक्ने स्थिति आउन सक्छ। तर अहिलेसम्म बालेनले राजनीतिक दल गठन गर्ने र सक्रिय राजनीतिमा आउनेबारे प्रश्न खोलिसकेका भने छैनन्।